यार।
त्यसको टुकुलीको त्यो त्यसको छोरा त त्यो गोफले त होइन, यस्तो पनि होइन क्या। म चाहिँ छक्क परेँ किन भन्दाखेरि यस्तो पनि छोरा हुन्छ भनेको यार, मासालाई यार, यस्तो पनि हुन्छ, यस्तो पनि छोरा हुन्छ भनेको।
लादी हेर न, लादी हेर न, लादी। यसलाई त हाम्रो सिधा भाषामा भन्दा लादी हेर न, लादी, कत्रो लादी क्या। ओ my God, को यो मान्छे यस्तो नै हुन्छ र?
यसलाई त हाम्रो त्यो त गोफले अनि यो पो आर्मी हुन्छ भन्दै रहेछ अहिले। यसलाई रे 13 लाखतिर के अरे महिनाको 4 लाखतिर पढाएको यो गोफले लाटालाई
यो गोब्रेलाई त्यस्तो गराइको, यो लाउरे होला जस्तो छ र यो गोब्रे त।
महिनाको 4 लाख।
यो त मान्छे त अनुहार त यस्तो प्याट्ट परेको छ त।
यस्तो होइन, यो त कान त सुन्दैन यो, म यो गलढ्याङ्ग्रो यसको मैले भने नि ब्रो, यहाँ यसको यो छोरा छ नि, यो यहाँ हेर ल, यसको आफ्नो सन्तान भएको भएदेखि यसको आँखा होइन यस्तो हुन्छ यो चिम्रो। यो त किन भन्दा यो रन्डी भएर चाहिँ यसको बुढीलाई चाहिँ यसको आफ्नै दाइले चाहिँ आफ्नो जेठाजुले चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ घोडा चढेर त्यो जन्माए पछाडि अनि त्यो भगवान्ले सराप दिएर तैँले आँखै नदेखोस् भनेर यसको आँखा यस्तो चिम्रो भएको मैले ख्याल भने होइन।
ए अब शर्मिला एउटा म एउटा भिडियो भन्छु। 5 वर्ष 5 महिना 5 दिन यिनीहरूको काल आउँछ। 5 वर्ष 5 महिना 5 दिन चाहिँ घोषणा आजदेखि यिनीहरूलाई मुत्ने, बाटोमा लगेर हग्ने, मिसिङ पर्सन भनेर पुरा रुखमा टाँस्ने होइन, सबै गर्नु। अब यस्तो गर्नुपर्छ, सबै गर्नु। यिनीहरूलाई सानो सानो कारवाही गर्ने होइन क्या, यति ठुलो कारवाही गर्ने कि गाडीमा पनि राति कसैको गाडीमा लगेर मिसिङ पर्सन भनेर राखिदिनुपर्छ। हराएको मान्छेहरू।
मलाई त त्यो अरूभन्दा चित्तै बुझेन के, त्यसको बुढी यति रन्डी भएर चाहिँ त्यसरी चाहिँ आफ्नो होइन। मैले सोधेको खोइ त क्वेसनको एन्सर किन नदिएको त? मलाई चाहिँ बाउ काट्यो आमा काट्यो यताउता भन्ने
यहाँ सुनेको फिटमेन्ट बोरो र यहाँ सुन, फिटमेन्ट बोरो र अर्पणलाई ठोक्दैछ अर्को ब्रोनमा के हो रे? यस्ता मुला साना पिता हामी जस्तो गरिब मिलियनर मान्छेहरूलाई यस्ता गरिबहरूले हामीले बडी बिल्डर ठोकेर हामी यहाँ गर्ने खालको होइन नि। जब बडी बिल्डरहरू अवतारमा उत्रिसकेपछि मलाई झारपातहरू त मलाई भ्याएको त फ्ल्याट फ्ल्याट उठाइदिन्छु नि।
त्यो दुई चारजनाले ठोक्ने भनेको त त्यो त हामी त त्यस्तो त दुनियाँले गरेको छ, नाम चलिरहेको छ, गर्न घर अलिअलि भयो भने यसो मान्छेले हेर्छ होइन।
यो यस्तो क्या गरिबहरूलाई हामीले यस्तो नि, गरिबहरूलाई काम हुँदैन, हामीले दिएको छौँ नि, काम दिएको हो नि। हामी त अनर हो नि, अनरले काम दिने।
होइन अर्पण, मैले सोधेको यति मात्र हो नि त नि होइन। यसको बुढीले जब मलाई चाहिँ यार दुईटा बिहे गर्यो भन्न मन पर्दैन भन्ने रन्डीले आफू त्यसरी 14 वर्षमा रन्डी भएर गएको कुरा यसले खोइ त भनेको, खोइ स्वीकारेको त्यो पदम दाइसँग बिहे गरेको कुरा?
यहाँ राजा, तिमीले बे गरेको केटीलाई बे नै भन्दा रश्मि भालुलाई चाहिँ कसरी, रश्मि भालु चाहिँ तिम्रो बे चाहिँ कसरी भयो? एउटा
दिँदैन। मैले त त्यस्तो त गरेकै छैन त नि, तर पनि मलाई त दाग त लाग्यो नि त नि बच्चाको कारणले।
लिभिङ टुगेदरमा बस्दैमा कहिले बुढी हुँदैन। लिभिङ टुगेदरमा त म 120 जनासँग बसेँ। नेपाल आर्मी हुँदाखेरि मेरो 75 जिल्लामा, त्यतिखेर 75 जिल्ला थियो, 75 जिल्लासँग तिनवटा तिनवटा गर्लफ्रेन्ड थियो मेरो, त्यति घुमाइदिन्थेँ मैले। कति अहिले हिसाबै गर्ने हो भने नेपालमा 122-23 जना त मेरो बच्चाहरू छ होला नेपालभरि। ढाँटेको नढाँटिकन भन्दाखेरि यो सबैले मेरो बुढी र मेरो बच्चालाई म बच्चा मान्छु, तर सबै त मेरो बुढी त बुढी होइन नि। लिभिङ टुगेदरमा बस्दैमा कुनै पनि बुढी हुन्छ भने छैन नि। ल नेपाल आर्मीमा सबैले गएर सोधाको रेन्जर श्री महावीरगढ रेन्जर छाउनीमा मेरो शनिबारको दिन आर्मीमा मलाई भेट्नको लागि, अर्पण केसीलाई भेट्नलाई भरि केटीहरू यस्तो लप्सीको अचार, कागतीको अचार, ए काँक्रो खोर्सानी, कोहीले चिज बल के के लिएर लस्कार पर्थ्यो, फाइट गर्थ्यो खेत उसमा, सबैलाई थाहा छ। त खोइ कतिजना बच्चा भयो नेपालभरि, कति छ कति खोज्दै जाने त अर्पण केसीका बच्चाहरू त नेपालभर अधिराज्यभर डुलिरहेका छन् कि। अनि सबैजना मेरो बच्चा हो भन्दै म अब मेरो बुढी त भएन नि त।
त्यही त। अनि अब यसले चाहिँ मैले भन्नु खोजेको के भन्दाखेरि त्यत्रो चाहिँ मलाई कसरी थाहा हुन्छ त होइन, आफ्नै मामाले भुँडी बोकाएको, जेठाजुले चाहिँ यसरी चाहिँ त्यो ढोका लाउने बेला नोकाउटे बाजेको घरमा चाहिँ यसरी चाहिँ अब हात चेपेर चाहिँ जेठाजुले नुहाइदिएको अनि एउटै खाटमा सुतेको भन्न घरबेटीले आएर बोलेको छ, बोला त्यसलाई प्रमाण दिन्छु भनेर, अनि त्यसले त्यो कुरा चाहिँ गर्दैन होइन। अनि त्यो टुकुलीको बुढाले चाहिँ त्यो माछाले तुलाराज भतुवाले चाहिँ आफ्नो भाउजूलाई चाहिँ पुष्प दाईको बुढी भनेर आफ्नो मान्छेले भनेको छ त, यिनीहरूले अनि यसले चाहिँ किन त्यो कुराको चाहिँ उत्तर नदिएको त? मैले भन्नु खोजेको त्यो हो कि।
यो टुकुली भन्ने नै आफ्नो दाईको बुढी भएको रहेछ नि त्यसले होइन, आफ्नो दाईको बुढी भएर आफ्नो दाईको बुढीलाई चाहिँ मलाई त राजा यो टुकुली त कस्तो लाग्छ भने होइन, ए अस्ति के भन्यो भने मैले ठोक्नको लागि जोइन गर भनेको, मैले कति प्लान गरेँ क्या त्यसलाई मलाई ठोक्नको लागि क्या। म फिटमेन मेरो दुश्मनी हो, म फिटमेनलाई कुट्छु अब तपाईँकोमा जोइन गर्नु दिदी भनेको, तेरो बानी भयो थाहा छ मलाई अर्पण होइन, तैँले आएर माथि ठोक्ने होस् मलाई भन्यो। पछि अर्पण भाइ I'm sorry I'm sorry I'm so sorry भन्यो है, त्यसले मलाई भन्यो माथि होइन, लाइफमा माफी माग्यो, सबैलाई थाहा छ, माफी पनि माग्यो। तर पनि म माफीमा स्वीकार्दिनँ नि। जब मेरो नामै मुचिसकिसकेपछि कि वार कि पार, कुकुरीले सिम्पल ठाउँमा हात हालेको छैन, किनकि म भनेको हामी भनेको नि फिटमेन ब्रदर ढाँटे, हामी यस्तो हुनुपर्छ कि जुन फाल्कुन छ नि, फाल्कुनले कसरी शिकार गर्छ तलको चरालाई आकाशबाट होइन, चिलहरूलाई कसरी शिकार गर्छ फाल्कुनले, त्योभन्दा नि खतरा बनाएर निक्लिनुपर्छ। जब निक्लिसकिसकेपछि मा टोक्नेहरूलाई त मलाई टिकटकमा गरिब गरिब कुल्लीको बच्चाहरू, गरिब झारपाती अनमर दनमरका राउटीहरू, छाप्रीहरू, भुटानी शरणार्थीहरू, सेकेन्ड ह्यान्ड गाडी किनेर गाडीको पछाडि टक्क उभिने खातेहरू, लाउन पनि ठेगान नभएको, खाना पनि ठेगान नभएको राउटीहरू, टुकुली बिक्क अर्काकोसँग सुतेर दिनटा बच्चा जन्माकी आइमा बेसी आइमाको रगतलाई त छुन त भएन नि, त्यस्तो मार्नुपर्छ। त्यो साथसाथै अब त त्यो के अरे रश्मिले मेरो 20 लाख रुपियाँ पैसा खाएको छ, मलाई बुढा भनेको थियो नि त एक होइन, रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसले मलाई बुढा भनेको प्रमाण त्यसको भिसीको भिडियो म लिक गर्छु नि अब,
गराइदियो।
किनकि रश्मि गुरुङको भिसीको भिडियो म लिक गर्छु अब। रश्मि गुरुङले नै सुनेको रहेछ यहाँ आइछस् त भालु, मलाई थाहा छ, तेरो र मेरो भिसी काण्ड म निकाल्छु अब। मलाई के मेरो लाज भए मलाई के मतलब छैन, जुन तैँले र मैले गरेको भिसी 5 मिनटको छ नि त्यो पनि म निकाल्छु अब, ओके टेन्सन नगर भेना। है त्यस्तो हो मलाई खातेको बच्चा।
होइन, छोड्न चाहिँ हुन्न क्या।
हामी हेर कसरी अब फिटमेनसँग किन साथी भइसक्यो त होइन, मलाई क्या त्यो क्वेसन गरे क्या छाप्रेहरूले, भुटानी शरणार्थीहरूले अनि टुकुली बिक्कले। अनि फिटमेन खपाङ्गी गुरुङ, म केसी गुरुङ होइन राजा। यो मलाई गरिबहरूलाई के थाहा, हामीले चाह्यो भने टिकटकमा जे पनि हुन्छ के, ऊ खपाङ्गी गुरुङ म केसी गुरुङ, मलाई हामी एउटा दाजुभाइ भएन, मलाई कुल्लीहरू, गरिबहरू, अनपढहरू, जेरो नलेजहरू, खान नपाएको राइटहरू, मलाई साला हामी भनेको ब्रान्ड हो, टिकटकमा ब्रान्ड निकालेका हामीले हो मुला गरिबहरू साला।
लामा बोल्नु लामा
हामीले पहिला हाम्रो देखासेखी गरेर मुला कुल्लीहरूले आजभोलि लाउन थालेका हो। यिनीहरूलाई थाहा छ राजा, घडी यिनीहरूलाई घडी रोलेक्सको प्राइस कति पर्छ ती, अनि होइन एपी वाचको प्राइस कति पर्छ होइन, प्याट्रिक फिलिप्सको कति पर्छ, आरएमको कति पर्छ, ज्याकबको कति पर्छ भन्ने कुल्लीहरूलाई केही नलेज नभएको छाप्रेहरू आज एप्पल वाच लगाउने बनाएको छौँ हामीले।
अनि त
हिजो दसम्म टेक्ने तिमीहरूलाई के छाप्रेहरूलाई के थाहा थियो, एप्पल वाच पनि लगाउन आउँदैन थियो। मलाई कुल्लीहरूलाई हामीले सिकाएर अहिले एप्पल वाच लगाएर यस्तो गर्छ, म्यासेज आएछ गर्छ छाप्रे मलाई गरिबहरू।
एकछिन एकछिन आफ्नो गर्दै गर ल ब्रो है, बोल्दै गर।
ल ल ल ल ठिक ल हो नि, सिरियस भनेको मैले ढाँटेको होइन। मैले यिनीहरूलाई नि मलाई यिनीहरूलाई मैले सिकाएकै, मैले पाठ पढाएकै, मैले गरिबहरूलाई सिकाएको मैले। मनिश्री एउटा गरिब आइमाईले मेसेज गरेपछि यस्ता मलाई राई यस्ता मलाई गरिबले मलाई को मेसेज रिप्लाई गर्ने हेर्ने चलन छैन। हामी भनेको लेजेन्डको मेसेज हेरे यस्ता गरिब मलाई कुल्लीको पनि कुल्लीसँग गरिबसँग मलाई खान नपाएको राउटिनीसँग भिसीसँग नि बोलेर थाल्यो भने अर्पण केसी र फिटमेन रहेनन् नि होइन। ठिक लाग्यो दादा नि, हो कि नै? I'm from 7 बाटो केटिएम, 7 बाटो होस् कि त बाट 2 बाटो होस्, तँलाई भेट्यो भने गाला फुट्ने गरी हान्न त्यो रगत सगत निकालेर त्यो दाँत साँत झारेर तँलाई मुला डल्लो पारेर मुला गाडीको ट्याक्सीको मुला डिक्कीमा हालेर पठाइदिइहाल्छु। मुला माटो कुनै के गर्छ मुला साला भ्याएको बच्चा अनुहार परेको अनुहार न दनुहारको राउटेको बच्चाहरू मुला कमिलाको त्यत्रो ज्यान भएको मुला तुर्को थु गर्दा मुला कमिला फात्तै मर्छ यस्तै मर्ने जस्तो राउटीहरू बढी कुरा गर्न आउँछ, कमेन्ट गर्छ मुला। न अनुहार राम्रो न दनुहार राम्रो, कमसेकम हाम्रो दाढी भए पनि च्याप्प परेको बाहिरबाट तरुनी कुइरिनीहरू हेर्दा पनि वाउ क्या ह्यान्डसम यार त्यो गाई त अब that's गाई भन्ने खालको रूप भएको मान्छे हुनुपर्छ। यस्तो गुल्लीहरू मुला न हाम्रो त ज्यान नराम्रो भए पनि बडी माटो पनि बडी हेर्ने हो भने माटो पनि वर्ल्ड जन्म के अरे ब्रह्माण्ड खाइन्छ मलाई। त्यो जब हामी भनेको त्यो हो मुला ज्यानले मुला ब्रह्माण्ड छ, हाम्रो ज्यान भनेको ब्रह्माण्ड। हामीले परदेखि एउटा केटीले हेऱ्यो भने ओ my God त्यो केटासँग सुत्न पाए नि कस्तो हुन्थ्यो भनेर पर पानी चुहाउँछ। हामीलाई 1 किलोमिटर केटीहरूले देख्यो भने 1 किलोमिटरदेखि नै पानी चुहाइरहेको हुन्छ, ठ्याक्कै थुचुक्कै बस्छ। हामी त्यो मान्छे हो, हामी बडी बिल्डर भनेको त्यो चिज हो कि 1 किलोमिटर परबाट केटीहरूले पानी ठ्याक्कै चुहाएर थुचुक्कै बस्छ, त्यो मान्छे हो मुला खातेको बच्चाहरू गरिबहरू। त्यही भएर त्यत्तिकै बडी बिल्डर हुन्छ।
त्यतिकै बडी बिल्डर हुन्छ। कुल्लीहरूलाई मुला, कुल्लीहरूलाई के थाहा साला खाटेको बच्चाहरू मुला, गरिबहरू मुला, गरिब न लाउनको ठेगान नभएको खानाको ठेगान नभएको मुला, एक राते बिउ मुला साला, एक रात पनि होइन मुला, बाबुआमा एक राते बिउ मुला, कुल्लीहरू साला भिखारीहरू। हामी त मेरो मगर्ने बहिनी welcome छ है, यस्ता गरिबहरूको मुला हामी पछि लाग्ने होइन त, गरिबहरू हाम्रो पछि लाग्छ, हामी त गरिबहरूको पछि लाग्दैनौँ। हामी त अहिले हाम्रो लेभल भनेको भाइ मुकेश अम्बानीसँग कम्पिटिसन गर्ने लेभलको छौँ, त जस्तो झारपातसँग होइन भाइ। अहिले मुकेश अम्बानीले पनि अर्पण सब नमस्कार भन्ने बेला आइसकेको छ, कमिङ सुन मुला छाप्रे हो, त जस्तो छाप्रे गरिब जस्तो हो र मुला, गरिब मुला खाना पनि नभएको ठेगान लाउनु पनि ठेगान नभएको साला खाटेको बच्चा मुला, एक राते बिउ मुला जन्मको कुण्डली साला, न जिन्दगी छ न मुला लाइफ छ साला। यो को हो यस्तो अनुहार र दनुहारको राउटेहरू कामीहरू को हो यो कामीको बच्चाहरू छाउरीहरू
हो यहाँ हेर न ब्रो, आज
यो कहाँ यो को यो
यो त्यो अफिसियल कालु त्यस पुष्पा बुढा त्यो बहिनीले आज यहाँ मलाई कल गरेर म्यासेज गरेको रहेछ।
पुष्पाको बुढा?
अनि अघि भर्खर मैले देखेँ। अनि यसले के भनेको छ भन्दा नि, यसले चाहिँ यो बहिनीलाई चाहिँ नहेरेर यताउता नगरेर यसले चाहिँ यहाँकै कुन एकजना भुटनी केटीसँग चाहिँ यो यताउता लागेको छ अरे के।
यो अफिसियल कालुको त पहिला राजा मैले जन्म कुण्डली निकालेर अहिले मलाई दाई भन्ने कारण किन थाहा छ?
अँ
एउटा उसको घरकै छेउको एउटा भाइको त्यो नेपालमा त्यो एकदम राम्रो दाई, पश्चिमको दाई हो होइन, मेरोमा साथी हुनुहुन्छ उहाँ होइन।
अँ अँ अँ
उसले त नेपालमा आयो भने त कालुको त गर्दन काट्छु भनेको छ, किनकि त्यो आफ्नै गाउँको उसले आफ्नै गाउँको उसको छोराको पैसा खाइदिएको कालुले होइन। अनि यो पुष्पा खड्काले चाहिँ मलाई म्यासेज गरेको मेरोमा, पुष्पाले मलाई, यसको नाम पुष्पा खड्का ओली के होइन, यसको नाम ओली हो।
ए अँ अँ
अनि त्यसपछि यसलाई यसको दुईटा बच्चा बच्चालाई बोर्डिङ हालेको, बच्चा बोर्डिङबाट निकालेर स्कुलमा पढाएको छ अहिले यो बहिनीले होइन, यो बहिनीले।
अँ
अनि यो मात्र होइन कि यसले त
अँ यो बहिनी त फेरि डडेलधुराको रहेछ नि त नि होइन? यो बहिनी डडेलधुराको रहेछ।
अनि त्यस्तै हो कि यिनीहरू यो सबै कुल्लीहरू के राजा, यिनीहरू किन कुल्ली छ नि, न खानाको ठेगान न लाउनाको ठेगान, जिन्दगीमा न पैसाको पैसै छैन, जिन्दगीमा पैसा नभएको कुल्लीहरू। अहिले मैले एउटा गएर एक कचौरो मुतेर यो रक्सी हो भनेर दिएँ नि, रक्सीलाई चाहिँ मुतेर चाहिँ गिलासमा हालेर मुतेर बियरको बोतलमा हालेर यो रहेछ के भने घुटी पिउँछ तिनीहरूले, किनकि भुटानी छाप्रेहरूले त्यो रक्सी मैले बोतलमा मुतेर चाहिँ यो रक्सी हो खाओ यो बियर हो खाओ भने खान्छ, घुट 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 खाने मान्छेहरू यिनीहरू। यिनी यो कालो भनेको नि राम्रो हो र कालो लुचेको कुकुरलाई त मुत खुवाएर होइन कि गुनै खुवाए पनि आहा क्या मिठो टेस्टी भन्ने मान्छे हुन् क्या यिनीहरू। किनकि यिनीहरूसँग न नलेज छ, न खानेको ठेगान छ, न लाउनाको ठेगान छ, न जिन्दगी छ। हाँके तोरीबारीमा राखेको हाँके भन्दा गइ गुज्रेका खाइ नपाएका खातेका बच्चाहरू, न हिँड्न पनि नआउने, खुट्टा पनि साना लङ्गडा जस्ता भएका, न ज्यान छ न जिन्दगी छ न ज्यान छ। कमसेकम हामीलाई त अहिले यस्ता मुला झारपातेहरूले नहेरे पनि बाटोमा हिँड्दाखेरि बडी बिल्डर देखेर बाहिरको केटीहरू ट्याक्क परेर ओ my God कत्रो body can I take a picture भनेर आउँछ नि। तिनीहरूलाई त के बाटो ट्यापे होमलेस गजाडी ओ my God कस्तो गनाएको पिसा फेर्ने रहेछ कटुवा भन्दै हिँड्छ। यस्ता मुला छाप अनि शरणार्थी टुकुली भिक्क अनि यो कालो अफिसियल जस्तो अनुहार न दनुहारको गाई मुखेहरूसँग पछि पछि लागेर यिनीहरूलाई कुटेर साध्यै छैन, यिनीहरूलाई चाहिँ मार्नु चाहिँ पर्छ, कुट्नु चाहिँ होइन कि मार्नु।
अहिले भर्खर होइन ब्रो, मैले एउटा भिडियो हेऱ्यो, त्यो टुकुलीको बुढाले हालेर रहेछ होइन, त्यो भाउजू बलात्कारीले के त्यसले के भनेको छ भन्दा नि, त्यसको जेठा छोरालाई त्यसले महिनाको चाहिँ 4 लाख तिरेर पढाएको अरे कि 13 वर्षसम्म।
कसले
त्यो टुकुली बिकाएको पहिले।
ए खातेको ए टुकुलीको ए टुकुले खाते यहाँ सुन फिटमेन्ट बदर म भन्छु है, टुकुली बिक्कको बुढाको र मेरो ससुराबाको एउटै पल्टन हो होइन, एउटै पल्टन हो।
अँ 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 अँ
मेरो ससुराबा कमान सिंह रजाली मगर त्यहाँबाट ब्रिटिस आर्मीमा मेजर हाई ऱ्याङ्क मेजरबाट निक्लेको हो होइन।
अँ अँ
मेरो ससुराबाले मेरो अहिले ससुरा सासु आमाले पेन्सन महिनाको 2,50,000 खान्छ भने त्यसले कसरी एउटा सिपाहीले कसरी 4 लाख रुपियाँ तिर्न सक्छ, औकात हुन्छ क्या
त्यही त नि, 13 वर्षमा त यसले त लगभग यहाँ 6.5 करोड त त्यो उमा त तिर्नुपर्छ। अनि यसको औकात त्यति हुन्छ? यसको महिनाको तलब त 2 लाख त नेपाली हुँदैन।
राजा। त्यसको छोराले जुत्ता लगाएको दिएको छ, जुत्ता र कपडा लाग्छ, ओल्ड नेभीको कपडा $10 को लगाएको हुन्छ होइन।
त्यही त नि भने म छक्कै परेको त्यही कुरामा के।
ओल्ड नेभीको तिनीहरूले त त्यसको छोराको तिमीले कपडा हेरेको छौ, ओल्ड नेभीको $10 को कपडा, गेसको $5 को कपडा होइन। अनि त्यसपछि त्यो अर्को के अरे त्यो नाइकीको त्यो फ्रीमा पाउने टी सर्टहरू त्यो क्लियरेन्समा,
अँ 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 त्यो क्लियरेन्सको $4-5को टी सर्टहरू पनि लाउँछ त्यो त।
अनि टुकुले लाउने हेर, टुकुले लाउने लुगा त्यो के अरे के भन्छ एउटा के पखाइ के भन्छ सबसे भन्ने एउटा छ क्या, ब्राउन्स भन्ने एउटा कम्पनीको $2को त्यस्तो त्यस्तो।
टुकुलीलाई त अनि एउटा म्याकडोनल्ड्स हुँदैन रहेछ त्यो औँला छापलाई, त्यो त छाला व्यापारी मात्रै रहेछ कि।
टुकुलीलाई त तिमीले ढाँट, मैले ढाँटेको होइन, अहिले एक माना रक्सी दिएर मै हानिदिन्छु। त्यसले जहाँ पाए यसो जहाँ पाए त्यहीँ थापिदिन्छ हो त्यसले त, उत्तानो जहाँ पाए त्यहाँ उत्तानो।
त्यो त डेफिनेटली हो नि। अनि त्यस्तो रन्डीको चाहिँ सपोर्ट लागेर फेरि 4-5 जना रन्डीहरूले फेरि भिडियो बनाएर हाले रहेछ फेरि।
यार राजा भालुको सपोर्ट भालु नै हुन्छ, लेजेन्डको सपोर्ट राजाको सपोर्ट राजा नै हुन्छ।
पिटमिन पनि बराबर हो, तर त्यसले अलिकता मात्र मुख छाडा बोलेछ भन्छ म्यासल रन्डीहरू यार।
त्यहाँ सुन न, अब त्यहाँ गयो भने त्यहाँ गेस्टमा गयो भने भिसीमा जाने केटाहरू आउँछ, 2000 रुपियाँ भयो भने बेलुका चामल खाना हुन्छ, अलिकति बोल्यो भने गएपछि बेलुका चामल खाने पैसा आउँछ, नत्र घरमा अब काठमाडौँको जस्तो ठाउँमा न रुम तिर्न पैसा हुँदैन, अब बुढा छोरा कता लड्कम लड्कम हिँडिरहेको हुन्छ, अनि बेलुका अब बच्चा पाल्नै पर्यो, उयस गर्नै पर्यो, त्यहाँबाट बुढिसकेपछि भिसी लाने केटा पाउँछ, भिसी लाने केटा पछि 2000 रुपियाँ दिन्छ, 2000 रुपियाँ ट्रान्सफर गरेपछि बेलुकाको छाक चढ्यो।
त्यही भनेको म छक्क परेको के।
त्यही हो क्या। अब यस्तो रे, अब होइन, अब मलाई कुल्लीहरू अब छाप्रेको कुल्ली पछि लाएर कुल्लीहरू होइन, अब टुकुली बिकाले त्यसको छोरै मैले हेरेको, राम्रो जुम गरेर फोटो हेरेको, छोरा त पुरा कालो छ क्या राजा यार। छोरा
त्यसको टुकुलीको त्यो त्यसको छोरा त त्यो गोफले त होइन,